प्रियहरू, के तपाईँलाई थाहा छ संसारको सबैभन्दा सस्तो चिज सायद तपाईँले कुनै पनि वस्तुलाई तपाईँले भन्नुहुन्छ होला, तर त्यो वस्तुभन्दा पनि अझै सस्तो चिज एउटा रहेछ कि यस संसारमा सबैभन्दा सस्तो चिज चाहिँ एउटा शब्द रहेछ, त्यो चाहिँ सल्लाह। सल्लाह हामी सुझाव भन्छौँ नि। तपाईँले एकजनाबाट सल्लाह अपेक्षा गर्नुहोस्, तपाईँलाई सल्लाह भन्ने चिज, सल्लाह भन्ने कुरा नै सयौँबाट मिल्न सक्छ। तर प्रियहरू, संसारमा सबैभन्दा महँगो चिज चाहिँ तपाईँलाई थाहा छ, सहयोग हो। तपाईँले सयौँजनालाई माग्नुहोस्, तर एकजनाबाट मात्रै तपाईँलाई सहयोग मिल्छ। रुपियाँ पैसा नै पावरफुल भएको छ मान्छेको लागि, किनभने मान्छेले रुपियाँ पैसा बिना लाइफ नै सस्टेन हुँदैन भन्ने त्यो सोचमा मान्छे आइसकेको अवस्था छ। त्यही कारणले गर्दाखेरि सल्लाह एकजनाबाट माग्नुहोस्, सयौँबाट मिल्छ, तर सहयोग भने सयौँलाई माग्नुहोस्, एकजनाबाट मात्र मिल्छ। प्रियहरू, आज मैले तपाईँलाई बताउन खोजिराखेको चाहिँ हामी जीवनमा मेहनत गर्दैनौँ, धेरैचोटि हामी सङ्घर्ष नै गर्दैनौँ। त्यही कारणले गर्दाखेरि आज हामी त्यो गरिबीको एक प्रकारको हामी चपेटामा हामी सङ्घर्ष गरिराखेको छौँ। गरिबीले हाम्रो जीवनमा राज्य गरिराखेको छ। हामी सबैको चाहना के छ? धनी हुने। तर समस्या के छ? हामी गरिबीबाट उन्मुक्त हुन नै सकेका छैनौँ। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ धेरै मानिसहरू जीवनमा उनीहरूले सफलता पाउन नसकेको समस्या चाहिँ एउटै रहेछ, उनीहरू परिश्रम गर्न चाहँदैन, उनीहरू मेहनत गरेर जीवन चलाउन चाहँदैन। टेक्नोलोजीले विभिन्न कुराहरू बनाइदिइसकेको छ अनि मान्छे काममा जानु अल्छी मान्न थालेको छ। मान्छे अब मेहनत गर्न चाहँदैन, परिश्रम गर्न चाहँदैन, दुःख गर्न चाहँदैन। त्यही कारणले उनीहरूको जीवनमा प्रियहरू अझै पनि गरिबीले राज्य गरेको छ। प्रभुले हाम्रो जीवनमा आशिष दिनुभएको छ, प्रभुले हाम्रो लागि त्यो आशिषहरू तयार गर्नुभएको छ। तर समस्या चाहिँ आज के छ भनेदेखिलाई हामी त्यो आशिष प्राप्त गर्नका लागि हामी मेहनत गरिराखेको छैनौँ। विश्वास सँगसँगै हामीले परिश्रम गरिराखेको छैनौँ। हो, हामीले प्रभुलाई विश्वास गरेको छ, हामीसँग त्यो विश्वास छ, तर आज हामी के भएको छौँ भने मात्रै हामी विश्वास, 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 प्रभुको राज्य, परमेश्वरको राज्य। मैले प्रियहरू सङ्गति नगर्नुहोस् भनेको होइन, सेवकाई नगर्नुहोस् भनेको होइन, परमेश्वरको उपस्थितिमा नजानुहोस् भनेको होइन, बाइबल नपढ्नुहोस् भनेको पनि होइन। तर एट the same time के तपाईँ र मैले आफ्नो जीविका चलाउनुको लागि परिश्रम गर्दैछौँ कि छैनौँ? प्रियहरू, आज मैले तपाईँलाई प्रश्न गर्दैछु। अनि अघि मैले जुन भनाइ तपाईँहरूको बिचमा राखेँ, सल्लाह माग्नुहोस् एकजनाबाट सयौँबाट मिल्छ, तर सहयोग माग्नुहोस् तपाईँले सयौँबाट एकजनाबाट मात्र सहयोग मिल्छ। अनि हामी कतिचोटि चाहिँ माग्नमा व्यग्र छौँ, खालि मागेरै जीविका चलाउने हाम्रो सोचाइ छ, कतिजनाको व्यवहार नै त्यस्तो छ। तर प्रिय, तपाईँ अब उठ्नुपर्छ है। तपाईँ अझै पनि गरिबीमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँले नै केही न केही कदम नचाल्नै भएको कारणले गर्दा तपाईँ गरिबीको चपेटामा तपाईँ बाँधिनु भएको छ। के तपाईँ त्यो गरिबीको स्थानबाट तपाईँ उठ्न चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने परिश्रम गर्नुहोस्, पहिलो कुरा मेहनत गर्नुहोस्, कसैको आशा नगर्नुहोस्। प्रिय, यस संसारमा तपाईँले मान्छेबाट आश नगरे पनि हुन्छ, मान्छे स्वार्थी बनिसकेका छ। हो, कुनै कुनै मानिस प्रभुको हृदय बोकेको मान्छेले तपाईँलाई सहयोग गर्ला प्रिय, तर अधिकांश मानिसहरू प्रिय, उनीहरूको पनि त परिवार चलाउनु पर्यो, उनीहरूको पनि त आफ्नो परिवार छ, सेवकाई छ। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले पनि अब कार्य गर्नुपर्छ, काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। जब सेवा गर्नुहुन्छ अनि मेवा पनि मिल्छ, तर यद्यपि तपाईँ सेवा नै गर्नुहुन्न भने मेवा कसरी मिल्छ? त मैले तपाईँलाई बताउन चाहेको, परमेश्वरले हाम्रो लागि आशिष राख्नु भएको छ, तर त्यो आशिष प्राप्त गर्ने कि नगर्ने, तपाईँले परिश्रम चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा पनि आउँछ है। तर त्यो आशिष प्राप्त गर्नु छ भने परिश्रम पनि गर्नु पर्यो। उन्नति कहाँबाट आउँछ? प्रभुबाट आउँछ। हाम्रो गुहार कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। अनि यद्यपि परमप्रभुबाट हाम्रो गुहार आउँछ, हाम्रो आशिषहरू आउँछ भनेदेखि त प्रिय परिश्रम पनि त गर्नु पर्यो नि त। हामीलाई परमेश्वरले बुद्धिहरू दिनुभएको छ, हात खुट्टा दिनुभएको छ, हामीसँग सामर्थ्य छ, हामीलाई प्रभुले शक्तिहरू दिनुभएको छ, आँखा दिनुभएको छ, सुन्नको लागि कान दिनुभएको छ, वरदानहरू दिनुभएको छ प्रभुले हामीलाई। यस संसारमा हामीले केही न केही कुरा गर्न सक्छौँ, मेहनत गऱ्यो भने केही न केही कुरा गर्न सक्छौँ। तर अझै पनि हामी अर्काकै हुन्छ नि आशमा हामी जिराखेको छौँ भने अलिकति त्यो चाहिँ दुःख लाग्दो कुरा हो प्रिय। हो, तपाईँको आफ्नो शारीरिक कमजोरको कारणले गर्दाखेरि हो भने त्यो ठिकै छ, तर यद्यपि तपाईँ गर्न सक्नुहुन्छ, तर पनि तपाईँ अरूमा नै डिपेन्ड हुनुहुन्छ, रिलाय हुनुहुन्छ भने त्यो चाहिँ अलिकति लज्जास्पद कुरा हो प्रिय। तपाईँले मेहनत गर्नुपर्छ है। तपाईँले मेहनत गर्नु भएन भने तपाईँको जीवनमा तपाईँले आशिष नै देख्नुहुन्न प्रिय। हामी आत्मिकी मात्र भएर काफी छैन प्रिय, परिवार चलाउनको लागि परिश्रम पनि गर्नुपर्छ। तपाईँलाई थाहा छ, म अमेरिका जस्तो देशमा छु जहाँ प्रशस्त पैसा छ यहाँ अमेरिकामा, तर तपाईँलाई मैले बताउनु पर्छ रियालिटी हो। यहाँ प्रशस्त पैसा छ, तर त्यो पैसा के मेरो गोजीमा त्यतिकै आउँछ? कसैले सित्तैमा मेरो ब्याङ्क एकाउन्टमा पैसा भरिदिन्छ? अभियसली भरिदिन सक्दैन। मैले मेहनत गर्नु पर्यो त्यो रुपियाँ पैसा कमाउनको लागि, कसैको लागि मैले काम गरिदिनु पर्यो, अनि मात्रै मलाई त्यो सुविधा, त्यो आर्थिक रुपियाँ मेरो ब्याङ्क एकाउन्टमा मिल्छ। नत्र त भने प्रिय, हो अमेरिका जस्तो देशमा छु, मैले पैसा आउँछ भनेर ड्रिम मात्र गरेर बसेर हुँदैन, तर मैले चाहिँ के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो। हो, अनि एक्ज्याक्टली मैले परिश्रम पनि गर्छु। परिश्रम गरेकै कारणले गर्दाखेरि नै प्रभुले आज मलाई धेरै ठाउँहरूमा आशिष दिनुभएको छ। आत्मिक कुरामा हामी हो पोख्त छौँ, हामी भरिभराउ छौँ, तर परिवार चलाउनका लागि, सेवकाई चलाउनका लागि, प्रभुलाई दिनका लागि त हामीले मेहनत पनि त गर्नु पर्यो नि त। हामीले वचनमा हेर्छौँ भनेदेखिलाई कलसीको पुस्तक 3 अध्यायको 23मा, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै। वचनले के भन्दैछ? तिमीहरू जे गर्दैछौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। प्रभुले चाहिँ बाइबलमा, इन्टर बाइबलमा हेर्नुहोस्, कहीँ पनि भन्नुभएको छैन तैँले काम नगर भन्नुभएको छैन। हामीले त्यस थेसलोनिकीको पुस्तकमा हेर्छौँ भने त दोस्रो थेसलोनिकीको 3 को हामीले 10मा हेर्छौँ भनेदेखिलाई त यदि तिमीहरू काम गर्दैन भने त्यसले माम पनि नखाओस् भन्छ होइन, खाना पनि नखाओस् भनेर वचनले भन्छ। सो काम महत्त्वपूर्ण छ प्रिय, तपाईँ र मैले मेहनत गर्नुपर्छ। हामीले जब मेहनत गर्छौँ नि हाम्रो लागि मिल्छ। हामी मेहनत गर्दैनौँ त हाम्रो लागि मिल्दैन प्रिय। परिश्रम गरौँ, अरूको हात हुन्छ नि, अरूको आशमा नबसौँ। प्रभुले हामीलाई नै हातहरू दिनुभएको छ, खुट्टा दिनुभएको छ, हामी गर्न सक्छौँ। खोज्नु पर्यो काम, जानु पर्यो खोज्नको लागि, सबै कुरा मिल्छ। आमेन। त्यही कारणले गर्दाखेरि यदि तपाईँ हो, हुनसक्छ तपाईँको शारीरिक कमजोरको कारणले, अपाङ्गताको कारणले तपाईँ सङ्घर्ष गर्नुभएको छ, यो गरिबीको हुन्छ नि एक प्रकारको यो भित्र तपाईँ गुजारा गर्दै हुनुहुन्छ भने प्रभुले बुझ्नुहुन्छ तपाईँलाई। कामै पाउनु भएको छैन, तपाईँलाई गाह्रो भइराखेको छ परिवार चलाउनु भने पनि प्रार्थना गर्नुहोस् प्रभुले, ताकि तपाईँलाई त्यो बाटोहरू, त्यो माध्यमहरू जुटाइदिन सकोस्। अफकोर्स प्रभुले जुटाउनुहुन्छ। म तपाईँहरूको निम्ति प्रार्थनामा याद गर्छु। तपाईँहरू जुन कुरासँग सङ्घर्ष गर्दै हुनुहुन्छ, अभियसली मान्छे फाइनेन्सियल क्राइसिसमा नै परेको हुन्छ, त्यसले गर्दा मान्छे एक प्रकारको पीडाको उसले बोध महसुस गरिरहेको हुन्छ, म बुझ्दछु। तर प्रभुले यहाँहरूलाई त्यो ऋणबाट मुक्त गरिदिनु भएको होस्, मेरो प्रार्थना यहाँहरूको लागि यही छ। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।